तेरो पैमा आँखा लाउने कैयौँ होला, किन गर्छौ आनाकानी भइसक्यो बेला, तिम्रो फिगर कोकाकोला।
पहिला बिहे गर्दिनँ भन्दा गर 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 भन्नुभयो, अब गरिसके फेरि बच्चा बच्चा भन्यो भन्नु, तिम्रो नामको सिन्दुर लाएको थिएँ बच्ची।
सुरु सुरुमा त केही समय लाज पनि लाग्यो अनेस्टली, होइन?
उहाँलाई मिस हुन्छ होइन, अभियसली अब फर्स्ट टाइम हो यति लामो समयको लागि छोडेर आएको विवाह पछाडि। सो तर
तपाईँको राम्रो रेस्पोन्स पनि आएको।
प्लिज नो,
हामी त
यही जान्छ अहिले, क्यान्सल गरौँ भनेकै जान्छ फेरि।
हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल र मेरो साथमा एकदमै तपाईँहरूले एक्सपेक्ट नै गर्नुभएको छैन होला कि यो जोडीलाई मैले फ्रेममा ल्याउँछु भनेर कोकाकोला गीत एकदमै हिट भएको तिम्रो फिगर कोकाकोला र त्यही जोडी अहिलेसम्म मिडीयामा आउनु भएको थिएन, आज फर्स्ट टाइम आउनु भएको छ आशिषमाजी र प्रदीपजी। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
Thank you so much Amrita.
Thank you so much.
फर्स्टमा आशिषमाजीबाट सुरु गर्न चाहे, बिहेपछि पहिलोपल्ट हो मिडीयामा?
हजुर, बिहेपछि चाहिँ पहिलोपल्ट नै हो।
Wow,
है, एकदम कस्तो भइरहेछ त त्यो म्यारिड लाइफ हुन्छ नि, ग्लो बढिरहेछ फेसमा भनेर धेरैजनाले कम्प्लिमेन्ट पनि दिनुभएको छ।
विवाह पछाडि सबै कुरा राम्रै भइरहेछ अहिलेसम्म होइन, बुझ्दैछु, सिक्दैछु, सिकाउँदैछु भनौँ। सो हामी एकअर्कालाई बुझ्ने प्रयासमा बितिरहेछ अहिले।
प्रदीपजी, तपाईँको पनि भर्खरै बिहे भएको छ,
कोसँग भएको छ?
बताइदिनुहोस्, जनता जान्न चाहन्छ
कोसँग भएको छ मेरो?
कस्तो भइरहेछ म्यारिड लाइफ?
एकदम राम्रो भइरहेछ। आशिषमाले जस्तै मैले पनि कम्प्लिमेन्ट पाइरहेको छु, फेसमा ग्लो आइरहेछ भनेर यताउति होइन। Thank you to you too.
Okay, मैले खासमा अर्धकट्टीको कुरा गर्न चाहेँ किनकि तपाईँहरू स्क्रिनमा जोडीको रूपमा तिम्रो फिगर कोकाकोलामा एउटा जोडी भएर देखिनु भएको थियो होइन। प्रदीपजी, गीत एकदमै हिट भयो, मुभी ठिकै ठिकै भयो होइन, त्यति बेलाको टाइममा जाउँ है, अब कस्तो थियो त्यो माहौल त्यति बेला?
टाइम मसिन कहाँ छ? रमाइलो थियो है आशिषमा।
एकदम कस्तो भने टक अफ the town भन्छ नि एउटा टाइमको, सो त्यो टाइममा हामी टक अफ the town थियौँ होइन। अनि सबैले त्यो गीत एकदमै सर्वाधिक रुचाइदिनु भयो, बच्चादेखि लिएर पार्टीहरूमा जाँदाखेरि पनि झन् देख्यो भने गीत गाएर जिस्काइदिने, अनि विवाह भोजहरूमा जाँदाखेरि पनि त्यो गीतहरू बजाइदिने। सो रमाइलो थियो। त्यो एउटा टाइम थियो जुन चाहिँ हाम्रो लागि, मेरो पर्सनली है, आइरहन अब उसको कुरा चाहिँ म भन्नु मिल्दैन। सो मेरो पर्सनली चाहिँ एउटा गोल्डन टाइम जस्तो लाग्छ मलाई।
मेरो कुरा म भन्छु, मेरो पनि डेब्यू मुभी थियो होइन।
ल भन्नु।
अफकोर्स त्यति राम्रो ब्यानरबाट गरेका थियौँ हामीले, सँगै काम गर्ने मौका पायौँ। रमाइलो साथसाथै धेरै कुरा सिक्ने मौका पनि पाइयो। त्यहाँमाथि टक अफ the town हुँदाको मजा छुट्टै थियो। हामी त्यो बेला मात्रै भएनौँ टक अफ the town, अहिलेसम्म पनि मान्छेले कोकाकोला भनेर इनफ्याक्ट मलाई चिनाउँदा पनि त्यो गीत छ नि तिम्रो फिगर कोकाकोला, त्यसैको हिरो।
Coca Cola hero.
Seriously साँच्ची। अनि त्यो रमाइलो पनि हुँदो रहेछ। सुरु सुरुमा त केही समय लाज पनि लाग्यो अनेस्टली होइन, मतलब त्यो धेरै भएर अब जहाँ जाँदा ब्यान्ड सुरु सुरुमा रमाइलो लाग्थ्यो एक्चुली, अलिक पछि चाहिँ अलिअलि ला धेरै भयो कि भने जस्तो पनि भइरहेको थियो। बट then त्यो त मेरो आइडेन्टिटी बनाएको थियो नि त त्यसले होइन। सो अल गुड, सबै सबै राम्रो भयो।
एकअर्कालाई कतिको जान्ने मौका पाउनुभयो त्यति बेला मुभी गर्दै गर्दा?
अब अभियसली जानिन्छ किनभने वर्कसप भयो होइन, त्यसपछि हामी सुटिङमा गयौँ, सुटिङ पनि फेरि यहाँको भयो, त्यसपछि फेरि चितवनमा सुटिङ भएको थियो, त्यहाँ गयौँ। फेरि बिङ अ कपल होइन, स्क्रिनमा कपल भएर सेयर गर्दाखेरि चाहिँ अझ धेरै नजिकिनुपर्छ किनभने त्यो केमिस्ट्री देखिनुपर्छ नि त। सो धेरै कुरा थाहा भयो, उसको कमी कमजोरी पनि थाहा भयो, मैले उसलाई गाली पनि गर्थेँ, उसको राम्रो कुरा पनि थाहा छ मलाई होइन, कमी कमजोरी भन्दा नि राम्रो कुराहरू धेरै छ। He is a very fine actor. अनि कहिलेकाहीँ अब मुभी रिलिज भइसकेपछि पनि हाम्रो कुरा हुन्थ्यो होइन, के गर्ने, कसरी अगाडि बढ्ने, के गर्दा राम्रो हुन्छ भन्ने थियो। सो पर्सनली चिन्दाखेरि चाहिँ he is a very nice person, अझ ट्यालेन्टेड भन्छ होइन, नाइस त अब अभियसली हुन्छ नि। सो गीत गाउँछ उसले होइन, ऊ नै भने तिमी नै भन्छ, अझ त हामी अफ स्क्रिनमा तँ पनि भन्छ होइन, तै पनि अब उसले गीत पनि गाउँछ, लिरिक्स लेख्छ होइन, पछि मैले गरेको मुभी लभे बाबामा पनि उसको गीत थियो, सङ्गीत गर्छ। सो ट्यालेन्ट छ, ओभरअल प्याकेज छ। अनि मैले चाहिँ जहिले भन्थेँ तिमी केलाई अगाडि बढाउनु त्यसमा मात्र पहिला अलि जोड दियो, पछि अर्को कुरामा चाहिँ अलिकति पछि गर्दा हुन्छ भनेर त्यस्तो सल्लाहहरू हुन्थ्यो। सो त्यो चाहिँ मेरो तर्फबाट मैले उसलाई चिनेको जस्तो लाग्छ। अब उसले मलाई
अशिष्माजीको बारेमा भन्नुपर्दा चाहिँ त्यति बेला कसरी जान्नुभयो उहाँलाई?
अशिष्मा र म एकदमै क्लोज फ्रेन्ड्स थियौँ वास्तवमा। उसले पनि एकदम ट्रुली अनेस्टली सजेसन्स पनि दिन्थ्यो करियरको बारेमा। उसले अघि भनेको जस्तै यहाँ मलाई मात्रै होइन, उसले पब्लिकली पनि भनिसक्यो, साप्ताहिकमा पनि सबैले राम्रो नराम्रो भनेर सबै भनिदिइसक्यो उसले के के गर होइन, त्यो के के थियो सुब्रत दाइले लेखेको राम्रो असल र खराब बाइट्स भनेर, त्यो पनि हो।
असल र खराब बाइक छ मेरो।
I took it very humbly, म एकदम thank you for that. उसले दिएको त्यो सजेसन्स पनि कसरीसम्म काम लाग्यो भन्दाखेरि उसले एउटा चिजमा फोकस गर भन्थ्यो, मैले एक्टिङलाई फोकस गरेर करियर बनाउने सोचेको, त्यसको पछि ड्रामा जोइन गरेको, ड्रामामा उसलाई भेटेको, एन्ड then टेन्टर मेन्टर हाम्रो त्यही फिल्ममा थियो नि त के के त्यो डायलग। तर एकदमै जली पर्सनालिटी, सधैँ हाँसिरहनु मन पराउने अशिष्मा, अरूलाई पनि हँसाउने, प्लेफुल होइन, त्यो चाहिँ एकदम राम्रो क्वालिटी हो एज एन एक्टर पनि, एज अ ह्युमन बिङ पनि। So I really admire that and I still do.
Thank you.
Okay, दुईजनै एकदम राम्रो सिङ्गर पनि हुनुहुन्छ, तपाईँले पनि गाइसक्नु भएको छ होइन? त्यो फिगर कोकाकोला नेवारीमै पनि गाउनुहुन्छ होला तपाईँले पनि होइन? तपाईँले पनि गाउनुहुन्छ होइन?
उसले गाउँछ नि नेवारी,
तपाईँले पनि गाउनुहुन्छ होइन? उहाँले पनि
गीत
उसले हो नि
गाउनुहुन्छ किन?
त नगाउने कि गीत नगाउने नै, म गीत गाउन त्यो गीतमा एकदम जबरजस्ती गाइदिएको थिएँ, गाउन लागेको थियो भन्नु।
तर तपाईँको राम्रो रेस्पोन्स पनि आएको थियो।
प्लिज नो,
हामी त
यहीँ जान्छ अहिले, क्यान्सल गरौँ भनेकै जान्छ फेरि, त्यो भन्नु भनेको आफैलाई।
त्यस्तो होइन। लाइक
होइन, एकदम हामीलाई चाहिँ मन परेको थियो। हजुरलाई पर्सनली कस्तो लाग्यो?
मलाई मेरो स्वर कहिले पनि राम्रो लागेको थिएन होइन।
ठिक छ,
अनि जब मैले इन्टरभ्यूहरूमा तल चाहिँ मेरो तपाईँको स्वर एकदम एक्स्ट्रा छ, मनपर्छ अनि युनिक छ भनेर भन्दाखेरि चाहिँ ओके भन्ने लाग्थ्यो। तर म गीत गाउने चाहिँ मेरो स्वर होइन नि त। अनि नेवारी गीत गाउनु पर्ने, ओके तिमी नै ट्राई गर भनेर गाइदिएको थिएँ होइन। मलाई गाह्रो पनि भएको थियो त्यो गीत गाउन, but still again it's a journey भने जस्तै भयो अनि गाइदिएँ।
दुईजनाले सँगै गाउनु
तर उसले भन्यो होइन, यो भन्यो होइन, तर सिज गाट ब्युटिफुल भोइस, त्यो चाहिँ साँच्चीकै हो। अब त्यो Professional हुनु र नहुनुमा एउटा कुरा भयो, त्यसमा अन्तर छ।
Thank you.
तर पनि जेनरली स्पिकिङ मलाई त अब उसको स्वर एकदमै मनपर्छ गाएको, यसमा लजाउनु पर्ने कुरै केही पनि छैन कि खासमा भन्यो भने होइन।
ल, यति धेरै तारिफ पाएपछि
यो
म गाउँदै गाउँदिनँ, मलाई एकदम गाउन एकदम अडै लाग्छ कि साँच्ची भन्ने हो भने।
हो र।
त्यसो भए तपाईँ गाइदिनु, तपाईँलाई त अड लाग्दैन, मलाई थाहा छ, एकदमै धेरै गाउने।
अन्त तिमी बरु मेरो लागि गाइदेऊ ल, अहिले कोकाकोला फिगर नभए पनि गाइदेऊ।
नेवारी कि नेपाली? उहाँ नेवारी पनि बोल्नुहुन्छ
मैले एकचोटि यो गीतलाई इङ्ग्लिसमा बनाइदिएको थिएँ कि, but I never recorded it होइन,
अँ या हो, उसले मलाई सुनाएको थियो।
ए ल ल ल,
I don't remember actually अहिले त के के थियो होइन। Let me throw the anchor of my eyes on to you, के थियो यस्तै यस्तै के के थियो कि, सरी सरी होइन।
अब नेवारीमा
नेवारीमा के थियो, नेवारीमा पनि बिर्सेँ।
नेवारीमा आउँछ तिमीले? मलाई त आउँछ।
It's been such a long time, I don't even remember.
Not a long time. It's been like 3-4 years.
कति भयो?
3-4 years.
That is a long time, of course.
But yeah.
3-4 years भनेको त धेरै लामो समय। नेपालीमा त गाउँछ, नेपालीमा त आउँछ। के थियो गाइदिने हो, हिट थियो है गीत।
गाइदियो गाइदियो गाइदियो।
उसले पनि मलाई अस्ति नै सुनाएको थियो कि ब्यान्ड बाजा बजिरहेको होइन, नजरैले हान्छु अङ्कुशे तिमीलाई, सम्हाली राख जुनी जुनीलाई, तेरो पैमा खलाउने कैयौँ होला, किन गर्छौ अनाकानी भइसक्यो बेला, तिम्रो फिगर कोकाकोला।
ए याद छ, भयो तपाईँलाई भन्नुपर्ने मुभीको नायिका त उहाँ हो, मलाई भन्नुभयो त।
किन तिमीलाई यहाँनिर अब यस्तो नि त रियल जोडी हो, यता रियल जोडी हो, यता भनेन नि त घरमा गएर कुटाइ खाइन्छ, घरमा गएर कुटाइ खाइन्छ, सो भन्नै पऱ्यो नि।
ओके, अब अहिलेको टाइममा आएँ म होइन, ठिक छ, गीत गाएर त्यसलाई अब एन्ड गरिदियो। आशिषमा चाहिँ बिहेपछि खासै अब मुभीतिर पनि देखाएको छैन हामीले होइन, के छ के भयो बिचमा, कता हराउनु भयो, यो सब कुराको जानकारी लिन जनता चाहनुहुन्छ।
वेल, यस्तो हो, मेरो मुभी पेन्डिङ छ होइन, दुई तिनवटा मुभी रिलिज हुन बाँकी नै छन् र मैले विवाह अगाडि पनि साइन गरेको थिएँ, तर मैले त्यसलाई अब क्यान्सल गर्नु पर्यो किनभने मेरो श्रीमान यता हुनुहुन्न, विदेश बस्नुहुन्छ। त्यही भएर अब यस्तो हुँदो रहेछ कि टाइम अनुसार प्रायोरिटी पनि चेन्ज हुँदो रहेछ होइन। पहिला मेरो प्रायोरिटी भनेको मेरो फ्यामिली र मेरो करियर थियो भने अहिलेको मेरो प्रायोरिटी भनेको मेरो दुईवटा फ्यामिली भएको छ होइन। सो त्यसरी जब जसरी दुईवटा फ्यामिली भयो त्यसरी डबल रेस्पोन्सिबिलिटिजहरू बढ्न थाल्यो अनि अब आफ्नो भूमिका पनि अब छोरीबाट बुहारी हुन थाल्यो। त्यही भएर पनि मैले चाहिँ अहिले चाहिँ यसलाई सँगाल्ने धेरै प्रयास गरिरहेको छु। त्यही भएर अलिकति टाढा त भएको, बट स्टिल फिल्म खेल्दैन भन्दैमा टाढा त हुँदिनँ। मैले म्युजिक भिडियोहरू गरिरहेको छु, मैले युएसमा पनि म्युजिक भिडियो गरेँ र अहिले पनि कुरा भइरहेछ। तर अगेन मेरो अहिलेको टाइम प्रायोरिटी भनेको चाहिँ मेरो फ्यामिली भएको छ। मेरो मम्मीलाई पनि अलिकति सन्चो छैन, त्यही भएर पनि अहिले चाहिँ फुल अन टाइम मैले मेरो ममलाई टेक केयर गरिरहेको छु। त्यही हो।
Wow, Ashishma is such an example for our society. यस्तो संस्कारी नारी पुरै। बिहापछि त कति राम्रो कलर रातो होइन। How do you feel? मतलब यो गेटअप चेन्ज हुन्छ पुरै होइन?
कस्तो I don't feel like you know, अहिले चाहिँ कस्तो हुन्छ नि, पहिला भए फेक लाइन थियो होइन, मैले अधकट्टीमा पनि तिम्रो नामको सिन्दुर लगाएको थिएँ, बट स्टिल त्यो फेक थियो होइन। अहिले चाहिँ मेरो श्रीमानको नामको छ भने चाहिँ रियल र रिलमा चाहिँ त्यो फरक हुँदो रहेछ के। त्यो पहिला चाहिँ यस्तो हुन्थ्यो, ए हामीले त्यस्तो लगाएर भयो दाइ भनेर देखाउँथ्यो, तर अहिले चाहिँ यसको महत्त्व गाडा अहिले चाहिँ रियल महत्त्व मैले बुझिरहेको छु होइन। सो कस्तो फिल हुन्छ भन्ने अब it's a एउटा सौभाग्य भन्छ नि होइन, यो चिजहरूलाई सिन्दुर पोते चुराहरूलाई सौभाग्य भनिन्छ, सायद त्यही भएर भनिन्छ भन्ने कुरा चाहिँ अहिले महसुस गरिरहेको छु।
तपाईँको श्रीमानले चाहिँ कतिको हुन्छ नि यस्तो ड्रेसहरू लगाइदियो हुन्थ्यो, साडी लगाइदियो हुन्थ्यो जस्तो त्यो अलिकति हुन्छ नि, नबोले पनि कता कता थाहा हुन्छ नि त होइन, तपाईँले चाहिँ कतिको फिल हुन्छ त्यो कुरा?
उहाँले खासै त्यस्तो त्यो धेरै त भन्नुहुन्न होइन, बट विवाह गरेपछिको यहाँ बसुन्जेल मैले कहिले पनि प्यान्टहरू केही पनि लगाइनँ, अलवेज कुर्ता साडी नै लगाएँ। यस्तो एडमायर गर्नुहुन्छ। अनि जब हामी दुईजना मात्र भयौँ होइन, यहाँबाट अब्रोड गइसकेपछि चाहिँ अब जस्तो लुगाहरू लाउनुमा त्यस्तो गर्नुहुन्न। उहाँले चाहिँ मलाई एकदम फ्रिडम चाहिँ दिनुभएको छ, त्यस्तो केही पनि यो नगर त्यो गर होइन, मिडियामा पनि नगर भन्नुभएको छैन, तिमी गएर काम गर्छौ भने गर भन्नुहुन्छ। बट मैले नै अलिकति सोचिरहेको छु, किनभने मैले भने नि होइन, म उहाँ विदेश बस्नुहुन्छ, म यहाँ छु, म कामको लागि 2 महिना छुटेर बस्दाखेरि अनेकौँ कुराहरू हुनसक्छ, त्यही भएर पनि मैले अलिकति ग्याप राखेको हो।
प्रदीपजी, अब उहाँको त मुभी आइरहेछ, अफरहरू पनि नआएको त होइन होइन, अब साइन गरेर बस्नु भएको छ होइन।
आउँदा आउँदै छोड्नु पर्यो मैले।
तपाईँको त अहिले सुटिङ पनि सकिसक्यो शुभ लभको, कस्तो रहेछ मुभी, के रहेछ अलिकति बताइदिनु।
शुभ लभ नाममै शुभ थियो। फिल्म गर्दासम्म त लभसम्म मात्रै सीमित थियो, फिल्म सकिँदासम्म चाहिँ म्यारिड शुभ विवाह। ओभरअल मेरो लागि फाप्यो भन्नु पर्यो होइन। फिल्म पनि राम्रो छ, स्टोरी कन्टेन्ट वाइज हाम्रो ज्योतिष हरिहरजीको स्टोरी हो, एउटा एस्ट्रोलोजरको स्टोरी हो। अनि मलाई त्यो सुरुमै स्टोरी पढ्दाखेरि पनि वाउ भने जस्तो लागेको थियो। तर मेरो क्यारेक्टर एकदम च्यालेन्जिङ थियो त्यसमा, नेगेटिभ सेडमा छ होइन। मलाई पहिलेदेखि मन लाग्थ्यो त्यस्तो गर्नलाई, एउटै मात्रै काम नगर्ने भए भएर बरु एक्टिङै लागे पनि एक्टिङको अलिकति भेरिएसन्स दिउँ भन्ने चाहिँ मतलब एकदम हुन्छ नि, सकेसम्म आफू पनि एक्सपेरिमेन्टल हुन रुचाउने मान्छे भए भएर होला, त्यही भएर त यसरी गरिदियो होइन के के। अनि मलाई एकदम मन पर्यो त्यो गर्दै जाँदा सबैले पनि मन पराइदिनु भयो। सबैले मन पराएपछि त त्यो आफूलाई पनि मन पर्दो रहेछ। एक्चुली खासमा भनेको मैले आफूले गरेको काम चाहिँ मलाई मन पर्दैन कि अझै I could have done better भने जस्तो हुन्छ। सकिसकेपछि प्लिज एउटा ट्राई गर्छु नि टेक दिन भने जस्तो हुन्छ कि।
त्यो हरेक एक्टरलाई नै हुने हो होइन, त्यो भनेको चाहिँ एउटा क्वालिटी हो एक्टरको। तर मैले काम गरेपछि चाहिँ मलाई के विश्वस्त छ भने उसले जुन क्यारेक्टर चाहिँ राम्ररी नै निर्वाह गर्छ भन्ने चाहिँ मलाई छ। किनभने अधकट्टी हेर्दा अहिले पनि होइन, किनभने रेप्युटेड एक्टर्सहरू होइन, इस्टाब्लिस एक्टर्सहरूसँग उसले स्क्रिन सेयर गराएको थियो for the first time, but still कसैले पनि त्यो छुट्याउन सकेन कि यो चाहिँ नयाँ हो, यो चाहिँ पुरानो हो होइन। यत्तिकै वेमा गइरहेको थियो गौरव, विल्सन होइन, सबैजनासँग एउटै प्यारलल रूपमा जाँदाखेरि चाहिँ उसको क्वालिटी थाहा हुन्छ। सो मलाई विश्वास छ तिमीले त्यसमा राम्रो गर्यौ होला।
कफी, चिया, चिसो के,
अनि मैले मगाइसकेको छु, त्यो सबै तिम्रै बिलमा हो,
अब त्यही हुनेवाला छ। एउटा
तपाईँको बिलमा जान्छ कि मेरो बिलमा जान्छ बताइदिनु।
आफ्नै हो, आफ्नै हो।
आफ्नै अनलाइनको बिलमा जान्छ।
ठिक छ। यो हुन्छ नि मिडीयामा भइसकेपछि स्पेसली एक्टरहरूलाई चाहिँ बिहे गरेपछि अलिकति करियरमा प्रब्लम आउँछ त्यो भन्ने हाम्रो चाहिँ मिसकन्सेप्सन भनौँ कि के भनौँ होइन, त्यो छ। तर तपाईँलाई फिल भयो कि भएन जब बिहे गर्ने भन्दै गर्दाखेरि ला अब म मुभी गर्न नपाउने हो कि या आफैले पनि यता प्रायोरिटी चेन्ज गर्ने हो कि भन्ने फिल भयो कि भएन?
त्यो मलाई मात्र होइन, जुनै कोही केही पनि काम नगरेको अथवा हरेक करियरमा हुनेहरूलाई हुन्छ। जस्तो कस्तो भने त्यो मिक्स फिलिङ्स हुन्छ क्या होइन, ला अब कस्तो हुने हो, नयाँ परिवार नयाँ मान्छेसँग हुँदाखेरि भन्ने हुन्छ। तर पनि अघि मैले भनेँ नि होइन, त्यो सबै कुरा हुँदै जान्छ। मलाई साथीहरूले पनि सोध्छ क्या फिल्म लाइन मिस भएको छ छैन भनेर, अनि डेफिनेटली छैन होइन। त्यो किनभने म त्यहाँबाट धेरै टाढा गएको छैन। मेरो श्रीमानले तिमी नगर, तिमी नहेर भनेर भन्नुभएको छैन नि त। उहाँले चाहिँ तिमी गर्न चाहन्छौ भने गर, अझ पनि मलाई यति धेरै हौसला गर्नु दिनुहुन्छ होइन। अहिले मैले प्रड्युस गरेको नेवारी सिनेमा बाँकी छ, तिमी जाऊ काम गरेर सकाएर आऊ होइन, अझ त्यसलाई तिमी सक्छौ भने नेपालीमा गर। उहाँले उल्टो मलाई यस्तो हौसला दिनुहुन्छ कि झन् मलाई नेपाली फिल्म प्रतिको एउटा सम्मान मेरोमा अझ बढेको छ, उहाँप्रतिको पनि बढेको छ होइन। सो त्यस्तो चाहिँ भएन। तर मैले भने नि अहिले मलाई चाहिँ अलिकति मेरो लागि आफ्नो लागि समय चाहिरहेछ कि। पहिला भनेको मैले करियरको लागि समय दिएँ, तर अहिले चाहिँ मेरो आफ्नो लागि, मेरो परिवारको लागि मैले समेटिनु पर्ने छ, अहिले सङ्घार्नु पर्ने छ, त्यही भएर चाहिँ मैले अलिकति टाढा राखेको हो। तर त्यो चाहिँ एउटा भनाइ मात्र जस्तो लाग्छ कि विवाह पछाडि टाढिन्छ भनेर। मैले भने नि प्रायोरिटी चेन्जेस के। अनि एउटा अब चाहिँ मैले भन्न पाउँछु होइन, अब चाहिँ एउटा नारी भइसकेको पछि चाहिँ त्यो हामीले त्यो योगदान दिन के भन्छ त्यसलाई we can change it and then no, like married, okay, no, well यस्तो भनेको विवाह भइसकेपछि चाहिँ होइन त्यो हुँदो रहेछ क्या।
एक minute, नारी भइसकेपछि रे, what do you mean? Did you do the sex change operation? A okay, just kidding. Married भइसक्यो।
पहिला म करियर मेरो काम भनेपछि म यस्तो लागि पर्थेँ होइन, तर अहिले मलाई छोड्दाखेरि पनि त्यस्तो धेरै ऊ चाहिँ भएको छैन। तर अघि भने मैले छोडिएको भनेर पुरा ल मैले रिजाइन गरेँ भन्ने त होइन नि त होइन। सो उसले चाहिँ गर, उहाँले चाहिँ गर नै भन्नुहुन्छ।
प्रदीपजीलाई पनि सेम क्वेसन, तपाईँ त झन् पत्रकारलाई बिहे गर्नु भएको छ होइन?
कतिको क्वेसन आउँछ
सानोतिनो कुराहरू केही अब केही हुने यहाँनिर अब सानोतिनो कुराहरू पनि केही आयो भने त्यो नभन्नुहोस्, भन्दैन ल, हाम्रो पनि हुन्छ। अरे घरको जनता जान्न चाहन्छ, घरको कुरा घरमा।
घरमा गएर यस्तो सुनिरहेको छ, के हो जनता जान्न चाहन्छ भन्नुहुन्छ कि।
होइन, म हाम्रो अडियन्सलाई पनि एउटा होइन अब कस्तो हुँदो रहेछ किन धेरैजनाले सोधिराख्नु भएको अब बिहे कसरी कहिले भनेर होइन, अडियन्सले पनि जान्न चाहनुहुन्छ कि।
इभन म सक थिएँ कि जब उसले फोटो राख्यो होइन म म्यारिड भनेर, अनि वाज what कसैले भनेन भन्ने थियो, तर ल भन्न त।
त्यही त अब हुन्छ नि कसरी डिसाइड गर्नुभयो बिहेको लागि होइन? मुभी गर्दै हुनुहुन्थ्यो, अब मुभी हिट भएपछि फ्यान फलोइङ पनि बढ्थ्यो होला होइन, बिहे गरिहाल्छु भनेर यो टाइममा कसरी डिसाइड गर्नु?
तपाईँलाई थाहा थियो सबै यो कुरा यस्तो हुन्छ हुनेवाला थियो। मलाई भनिदिएको भए, अलिकति केही दिएको भए पनि क्लु हुन्थ्यो होला यार। मलाई केही पनि अनफर्चुनेटली त्यस्तो कुराहरू केही सोचेन, सोचेको भए हुन्थ्यो होला, हुन्थेन।
तपाईँको ससुरालीले पनि हेर्नुहुन्छ अहिले।
एनिवे, हाम्रो अलिकति अघि नै भनिहालेँ, अलि एक्सपेरिमेन्टल खाले मान्छे, अलिकति युनिक गरौँ भन्ने मान्छे होइन, नर्मल नगरौँ, जेनरल नगरौँ भन्ने जस्तो हुन्थ्यो। अनि त्यहाँमाथि मेरो मम ड्याड पनि यहाँ हुनुहुँदैन थियो, सो त्यति खुलेर गर्न पाइएन। प्लस उहाँ जो हुनुहुन्छ मेरो मिसेस, my official Mrs होइन, my official wife, उहाँ रेडी हुनुहुन्थ्यो, मतलब उहाँको घरबाट कुरा आइरहन्थ्यो फ्रिक्वेन्टली। हामी ड्रामा गरुन्जेल पनि हामी त्यति सिरियसली हामी यति टाढा आउँला भनेर सोचेको पनि थिएन होइन। अनि कतिचोटि त मैले मेरो मोबाइलमा पनि नम्बर सेभ गरिदिएको छु उसले हेर्नुपर्ने केटाको, you know that. अनि ऊ रेडी भइरहेको थियो, उसले बुझेन।
जब मलाई घरबाट फोन आएर अनि बुवाले यो केटाको यो नाम छ फेसबुकमा, यो नम्बरबाट सर्च गऱ्यो भने भेटिन्छ भनेर बुवाले फोन गर्ने, हामी त ड्रामा प्र्याक्टिस गरेर हुन्थ्यो नि त, अनि टिप्नु त भनेर भन्ने, अनि उहाँको मोबाइलमा त्यो नाम नम्बर टिपिरहन्थ्यो कि
ए ओके, गरेन।
अनि मलाई पनि मेरो ममले, म एक्लै बसिरहेको थिएँ यता, so she was quite concerned about me, my life होइन, म एक्लै के गरेर होला भनेर, you know that. अनि बिहा गर भनेर मम्मीले पनि मलाई इमोसनल हान्दै हुनुहुन्थ्यो। ए छोरो मान्छेले आँटेपछि आँट्यो भने जस्तो लाग्यो। भोलिपल्टदेखि कार्तिक थियो होइन, उसँग यत्तिकै यत्तिकै कुरा सेयर गरेँ। दाइले चाहिँ घरमा कुरा गर्नलाई मात्रै बोलाउनु भएको रहेछ, म चाहिँ सगुनै लिएर गएँ एकैचोटि। अनि दाइसँग गएर, दाइ म त भरे एकैचोटि घर लिएर जाने गरी आएको। Everybody was like, what? कोही प्रिपेयर्डै थिएन कि, मतलब उहाँको घरमा हुन्छ नि, म एकैचोटि गएँ, त्यो बेलुका 5 बजीतिर पुगेको थिएँ उहाँको घर, 8 बजीतिर त हामी सब सिन्दुर सिन्दुर लाउन सकिसकेका थियौँ।
Without
and Most अम्युजिङली के थियो भन्दाखेरि दाइले मलाई चिन्नुहुँदा पनि चिन्नुहुँदैन रहेछ।
Without what? A,
एकछिन त मैले गरेको कामको के थियो दाइले पनि चिन्नु भएन मलाई भने जस्तो लाग्थ्यो।
स्क्रिनमा पनि
तर भोलिपल्ट रिसर्च गरेर हेर्नुभयो and then he was so happy, then I was happy too, then we all are happy now होइन, सबैजना खुसी छौँ।
happy ever after.
र अब बिहा गरिसकेपछि चाहिँ अझ लाइफ रमाइलो हुन्छ। आफू खुसी हुनलाई मतलब अलिकति फोकस गरिन्छ, किन भन्दा आफू मात्र होइन, आफूसँगै भएको बेटर हाफ हो नि त, उसलाई पनि खुसी दिनको लागि त्यो दिमागमा भइराखेपछि अल the time त्यो अहिले त अझ झन् नयाँ नयाँ छौँ होइन, खुसी खुसी राख्ने माहौलमा सबै काम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यो प्लानेट्सले पनि सपोर्ट गर्छ होला यो टाइममा होइन, आफू खुसी भइरहेछ नि त, त्यो भाइब्स पनि हामीले त ट्रान्सफर गर्छौँ नि त होइन। सो सबै काम राम्रो गइरहेछ र जान्छ होला पनि जस्तो लाग्छ। बिहाले रोक्छ र रोक्दैन, it's your life, it's your career होइन।
ओके, बिहेकै कुरा गर्दा दुईजनै न्युली म्यारिड भनिसकेँ मैले होइन, एकअर्कालाई
6 महिना सिनियर हो।
होइन
जी
अब
म 6 महिना सिनियर बिहेमा।
त्यही भएर जी गरेको, जी जी रे।
ओके, एकअर्कालाई टिप्स दिनु पर्दा होइन, अब वाइफलाई कसरी खुसी पार्ने टिप्स उहाँले दिनुहुन्छ, हस्बेन्डलाई कसरी खुसी पार्ने tips तपाईँ दिनुहुन्छ, तिनवटा तिनवटा tips दिनु पर्यो।
Very smart, very smart, very.
अशिष्माजीबाटै सुरु गरेँ।
खुसी पार्ने भन्दा नि खुसी हुन सिक्नुपर्छ जस्तो लाग्छ है, किनभने अरूमा आफ्नो खुसी अरूमा डिपेन्ड हुनु हुँदैन जस्तो लाग्छ। यो मैले किन पनि भनिरहेको छु भने मेरो हस्बेन्ड एकदम एक्सप्रेसिभ हुनुहुन्न, मैले आफैले बुझ्छु उहाँ मसँग खुसी हुनुहुन्छ हुनुहुन्न, अथवा के भयो कति कुराहरू रिड पनि गर्छौँ होइन। सो तै पनि कहिलेकाहीँ बिङ अ वाइफ मेरो हस्बेन्डले पनि हेर्नुहुन्छ होला यो होइन, हेर्नुहुन्छ, अभियसली हेर्नुहुन्छ।
नमस्ते, हेर्दै हुनुहुन्छ।
यस्तो हुन्छ, कति कुराहरू चाहिँ एक्सप्रेस पनि गर्नुपर्छ होइन, एडमायर गर्नुपर्छ, अप्रिसिएट गर्नुपर्छ जस्तो लाग्छ। अरू भनेको त उतार चढाव सबैको लाइफमा हुन्छ, हरेक रिलेसनसिपमा हुन्छ, चाहे त्यो married I mean arrange marriage होस् अथवा लभ म्यारेज होस् होइन। सो हाम्रो चाहिँ अरेन्ज म्यारेज भएको भएर अझ हामीले एकअर्कालाई बुझ्ने टाइम लिइरहेछौँ। सो कस्तो भने अझ मलाई चाहिँ के लाग्छ भने केही कुरा मबाट एक्सपेक्ट गरेको पाएन भने पनि भन्नुभयो भने चाहिँ मैले त्यो कुरालाई फुलफिल गर्न सक्छु जस्तो लाग्छ होइन। अगेन भनौँ न, हामी मन्दिर गएर त भगवान् मलाई यो पुर्याइदिनुहोस् भनेर माग्छौँ, भगवान्लाई त भन्नुपर्छ भने हामी त मान्छे हो नि त होइन। सो मलाई पनि भन्नुहोस् कि मलाई यो पुगेन, यस्तो भयो भने म चाहिँ भन्छु होइन। सो त्यो भइदियो भने चाहिँ खुसी हुन्छ जस्तो लाग्छ वाइफ। सो
Very very true.
अब उहाँलाई टिप्स दिनु पर्यो।
मैले के गर्नुपर्छ?
होइन, सबैभन्दा इम्पोर्टेन्ट त एकअर्कालाई बुझ्ने नै हो, what is or what she is going through भने होइन, उसको मुड के छ या उसको अगाडि पछाडि सिचुएसन के भइरहेछ, हुनेवाला के छ, अहिले करेन्ट उसको के छ स्टेट अफ माइन्ड। यद्यपि आफू आफू भइरहनुपर्छ, किनभने that's the only way you can give happiness to others होइन। तपाईँ आफूको साटो अरू कोही हुन थाल्नुभयो भने त त्यो फेक पनि, त्यो आर्टिफिसियल भन्ने तत्त्व आइहाल्यो त्यहाँनिर। त्यो आइसकेपछि त अब त्यो जति गरे पनि I don't think it's gonna work होइन। सो सबैभन्दा पहिला त अब्जर्भ पनि गर्नु पऱ्यो, बुझ्नु पनि पऱ्यो।
सपोर्ट गर्नु पर्यो, माया गर्नु पर्यो। अनि बेसिक लाइफ मतलब त्यही नै हो, कुरा गर्नु पर्यो, सेयर गर्नु पर्यो, एकअर्काको भावना साट्नु पर्यो, आँखामा हेर्नु पर्यो, होइन? मतलब it sounds to फिल्मी, तर that's how it is, होइन?
It is, yeah.
त्यसरी नै हो। अहिले जति पनि मतलब डिभोर्स हुन्छ नि वर्ल्डमा, अब कुनै त अब सिचुएसनल होला, गर्नै पर्ने भएर अब के के हुन्छ होला, होइन, हुन्छ त्यो त। तर मोस्ट अफ देम यदि त्यो कपलले एकअर्काको आँखामा हेर्छ भने, होइन, दिनको एकचोटि मात्रै किन नहोस्, 2 मिनट मात्रै किन नहोस्, एकअर्कासँग कुरा गर्न चाहन्छ भने, आफूलाई लागेको मनको कुरा उसले, होइन, बेहिचक नहिचकिचाइकन भन्न सक्छ भने, भन्छ भने, that's the happy couple. अनि त्यसरी नै मेन्टेन गर्ने। त्यो happiness level is the most important thing in life. नभए त डिप्रेसन हुन्छ, होइन? मान्छे त्यसलाई एउटा रेस्पोन्सिबिलिटीको रूपमा लिन थाल्यो भने त मान्छे फ्रस्ट्रेट हुन्छ, हो कि होइन?
फ्रिडम हुनुपर्छ रिलेसनसिपमा, Freedom हुनुपर्छ।
True, true, very true.
हामी चाहिँ अहिले झन् यो सोसियल मिडियाहरूबाट होइन, यो हेरेर त्यो हेरेर त्यो हेर्नु नै बेकार हो जस्तो लाग्छ मलाई।
तर फेरि फ्रिडम भन्दैमा कम्प्लिटली केयर फ्री पनि होइन कि, जे गरोस् गरोस् पनि होइन कि, होइन? अलिकति अलि
मैले फ्रिडम भने that's a care free again, you तिमी आफैले भन्यो।
होइन, मतलब सच्चाको कसैले बुझ्नु होला त्यसरी, या अथवा हामीले त्यसरी बुझायौँ कि भन्ने त्यो मात्रै क्लियर गर्नु खोजेको। अलिअलि अलिअलि यो सुन्दा नराम्रो सुन्ला, पोजेसिभनेस पनि चाहिन्छ, थोरै थोरै माइक्रोस्कोपले देख्ने खाले टाइपको एउटा पोजेसिभनेस पनि चाहिन्छ। के गर्दैछस्, के गर्दैछस्, होइन, के भइरहेछ यताउति, त्यो बुझ्नु पनि पर्छ जस्तो लाग्यो।
त्यसलाई पोजिटिभ भनेर नलिकन केयर देखाएको लिनु पर्यो, त्यसरी लिउँ।
केयरिङ, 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 एक्चुली हो, त्यसैमा आउँछ कि त्यो थोरै मिसेर, थोरै आउँछ कि मिसेर, त्यही केयर।
यताबाट यताबाट एकदम हात हल्लाएर बोल्ने बानी छ नि उसको,
एकदम म पनि जिस्काएर हुन्छ होइन, त्यो ऊ भएर कि उहाँले चाहिँ
उहाँको श्रीमान चाहिँ अलिकति कम एक्सप्रेसिभ हुनुहुन्छ, उहाँको श्रीमान चाहिँ अलिकति बढी एक्सप्रेसिभ हुनुहुन्छ।
बढी एक्सप्रेसिभ।
आशिष्माजीले कतिको मिस गर्नु भएको छ नेपाल आउँदै गर्दा, उता हुनुहुन्छ तपाईँको मिस्टर पर्फेक्ट?
उहाँलाई मिस हुन्छ होइन, अभियसली। अब फर्स्ट टाइम हो यति लामो समयको लागि छोडेर आएको विवाह पछाडि। सो तर अभियस अहिले चाहिँ मिडियाको अब फेसबुक इन्स्टाहरूबाट कुराहरू भइरहेको हुन्छ, सो ठिकै। अब सेयर पनि हुन्छ नि त, झन् धेरै कुरा यस्तो हुन्छ, सँगै बस्दाखेरि त्यति धेरै कुरा हुँदैन क्या होइन, तर टाढा भइसकेपछि झन् आज के गर्यो कस्तो गर्यो सबै कुराहरू हुन्छ। सो अहिले चाहिँ झन् हाम्रो चाहिँ लभ फेज जस्तो लागिरहेछ मलाई।
कुरा खुल्दैछ। वाह वाह।
हो नि, अब अरेन्ज म्यारेजमा चाहिँ त्यही अब लभ पर्दैछ, 6, 5-6 महिनाको टाइम होइन,
अब चाहिँ लभ, अहिले हामी बल्ल लभिङ फेजमा छौँ।
म्युजिकमा के हुन्छ अरे भन्दाखेरि कन्टिन्यू एउटा डाइनामिक्समा गइरहेछ नि गीत, होइन, म्युजिक कुनै गइरहेछ भनेपछि त्यहाँ एउटा साइलेन्स आउँछ नि, अनि त्यसपछि जब फेरि म्युजिक आउँछ नि, त्यसको एनर्जी छुट्टै हुन्छ अरे कि। त्यो साइलेन्स फेज भनेको थोरै ग्याप पनि हो, थोरै मतलब मोनोटोनस, के भन्नु, त्यो डेली लाइफको सेड्युलबाट अलिकति छुट्टै केही गर्ने हुन्छ नि, नयाँपन ल्याउने लाइफमा। त्यो थोरै डिस्टेन्समा बसेर, डिस्टेन्समा बसेको होइन नि त, अलिकति पर बसेर माया गर्न चाहेको हो नि त, मतलब अलि परबाट, अलि आउटर सर्फेसबाट एनालाइज गर्न बुझ्न खोजेको हो नि त।
तर यो फेजमा चाहिँ मैले उहाँलाई मिस भन्दा पनि धेरै रेस्पेक्ट गर्न थालेकी छु, किनभने उहाँले मेरो आमा बिरामी हुनुभयो भनेर 2 महिनाको लागि मलाई जानलाई पर्मिसन दिनुभयो होइन। त्यो कुरालाई चाहिँ म अन्डरस्ट्यान्डिङै भन्छु होइन, एकदमै अब नजाऊ पर्दैन पनि त भन्न सक्नुहुन्थ्यो, बहिनीहरू छ भन्न सक्नुहुन्थ्यो, तर होइन यो टाइममा तिमीलाई मम्मी चाहिन्छ भनेर विदिन अ विक नै उहाँले मलाई टिकट काटेर पठाइदिनु भयो। सो मायाको लेभल त छँदैछ, त्योभन्दा बढी चाहिँ रेस्पेक्ट लेभल चाहिँ भएको छ अहिले मेरो फेजमा चाहिँ।
गालामा त्यो ग्लो पनि आइरहेछ कुरा गर्दै गर्दा होइन। ओके, अन्तिममा चाहिँ यो कुरा त अब त्यो जति गर्यो त्यति झन् अझै कुराहरू निस्किरहेको हुन्छ होइन, अभियसली दुईजनालाई नि लेट भइरह होला। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ यहाँबाट तपाईँको हस्बेन्डलाई, किनकि हेर्दै हुनुहुन्छ सायद आज अपलोड भयो भने आजै हेर्नुहुन्छ होला,
होइन, हस्बेन्डलाई मैले भनि नै सकेँ होइन।
अनि अडियन्सलाई पनि?
हस्बेन्डलाई भन्दा नि हस्बेन्ड र हस्बेन्डको फ्यामिलीलाई भन्नुपर्ने हुन्छ होइन, उहाँहरू सबैजनाले यस्तो अन्डरस्ट्यान्डिङ गरिदिनु भएको छ, thank you. उहाँहरूले जति सबैले आफ्नो बुहारीलाई पनि त्यसरी नै अन्डरस्ट्यान्ड गरिदिनु भयो भने एउटा सुमधुर सामिप्यता सधैँ रहिरहन्छ। र अडियन्सलाई त सधैँ के भन्न चाहन्छु भने मलाई यति लामो समयसम्म साथ दिनुभयो, धेरै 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 धन्यवाद दिन चाहन्छु। तपाईँहरू नभइदिएको भए आज म हुने थिएन। अगेन म सधैँ नै भन्ने गर्छु होइन, हो मेरो थोरै ग्याप त हुँदैछ, अभियसली तपाईँहरू पनि बुझ्नुहुन्छ। र यो क्षेत्रमा मात्र होइन, हरेक क्षेत्रमा नै हुने कुरा हो। तैपनि अब एक्टरै हिरोइन नै भएर नभए पनि अब अरू क्यारेक्टरहरूमा पनि म बिस्तारै बिस्तारै आउने कोसिस गर्छु। तर अगेन मलाई अहिलेको फेजमा चाहिँ मलाई अलिकति टाइम मेरो परिवारसँग चाहिरहेको भएर तपाईँहरूसँग अलिकति टाढा फिल्मको क्षेत्रबाट मात्र हो, तर अनलाइनहरूबाट त हामी भइ नै राख्छौँ। सो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यति भनिसक्दाखेरि त्यो सुन्दै गर्दा मेरो माइन्डमा एउटा क्वेसन आयो, चाहिँ लास्ट क्वेसन हुनेछ, अघि लास्ट भने तर आयो होइन, कतिको सोध्न हुने थियो नहुने थियो, तर अडियन्सले त्यो क्वेसन चाहिँ चाहनुहुन्छ, बिहे नहुँदासम्म कहिले बिहे हुन्छ भनेर सोचिन्छ, सोधिन्छ, क्वेसन सोधिन्छ होइन, बिहे भइसकेपछि बच्चा कहिले भनेर सोधिन्छ, हजुरको प्लानिङ चाहिँ कहिलेलाई छ?
होइन, धेरैले सोध्न रहेछ अनि मैले मम्मीहरूले पनि भन्नुहुन्छ पहिला बिहे गर्दिनँ भन्दा गर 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 भन्नुभयो, अब गरिसके फेरि बच्चा बच्चा भनेर भन्नुहुन्छ, नभन्नु भन्छु। तर सबै कुराको टाइम हुन्छ होइन, सो हेर्दैछौँ।
नाम चाहिँ जुराउनु भएको छ कि छैन बच्चाको?
हामी भने हामी बल्ल हामी लभ फेजमा छौँ, अझ अलिकति टाइम चाहिन्छ होला, त्यस्तो छैन केही पनि भएको।
उहाँको पर्सनल लेभलको
होइन, प्रदीपजीलाई चाहिँ
बुझ्न चाहनु भएको होला, उहाँ रिसर्च फेजमा हुन्छ, के गर्दा ठिक होला, अरूको के के चाहिँ ओपिनियन
प्रदीपलाई त्यो क्वेसन आउँदैछ।
होइन, आउँदैन, आउँदैन, त्यो क्वेसन उहाँलाई आउँदैन, त्यो क्वेसन उहाँलाई गर्नु भनेको सिधै मलाई क्वेसन गरे जस्तो हुन्छ फेरि होइन।
लिएर होला कि के गर्दा ठिक हुन्छ भनेर। So so sweet, so sweet.
उहाँलाई चाहिँ अब गीत गाउन लगाउँछु अन्तिममा, किनकि अब तपाईँको ट्यालेन्ट पनि हो त्यो एउटा होइन, राम्रोसँग नदेखिएको ट्यालेन्ट, यता एक्टिङ गर्नुहुन्छ भनेर चाहिँ थाहा छ, तर त्यो होइन भन्नाले अडियन्स धेरैजनालाई थाहा नहुन सक्छ नि त त्यो कुरा, त्यो भएर तपाईँलाई जुन गीत मनपर्छ त्यही गीत गाइदिनु।
स्पेसली तिम्रोलाई डेडिकेटेड ल। Oh, sorry Asisma, this has to happen.
No, it's okay. घरमा गएर नभए पिट्छ होला।
आजकल मैले कुचोको जिम्मेवारी मैले आफैले समाउँछु कि बढाल्ने चढाल्ने, किन थाहा छ? त्यस्तो कुरा उता दियो भने भोलि पर्सि खान सकिन्छ, बरु त्यो डिपार्टमेन्ट आफै लिने हो।
Oh my God, Pradeep.
बिचरा भाँडाको डिपार्टमेन्ट चाहिँ उहाँले सम्हाल्नु।
Jokes apart. Alright, यो गीत निकालिसकेको त छैन मैले, तर I am pretty sure यो छिटै मैले लिएर आउँछु मार्केटमा। धेरै अगाडि रेकर्ड गरेको गीत हो। गीतको नाम चाहिँ समय पर्खिँदैन। अभियसली समयले कसैलाई पर्खिँदैन। Do you know this song? You know, okay. आज अडियन्सको लागि पनि यो गीत, and to you too Asisma ल, for your loved one from your side है त।
Thank you.
समय पर्खिँदैन यो रोकेर रोकिँदैन, समय पर्खिँदैन यो रोकेर रोकिँदैन, माया लाउन आजै, मलाई भोलि पर्सि फुर्सद छैन, मलाई भोलि पर्सि फुर्सद छैन, मलाई भोलि न पर्सि फुर्सदै छैन। मादलको तालमा, मादलको तालमा नाचेर छमछमी, परिमाया जालमा, परिमाया जालमा दन्काउ आगो दन्दनी, मादलको तालमा, मादलको तालमा नाचेर छमछमी, परिमाया जालमा, परिमाया जालमा दन्काउ आगो दन्दनी, हे दन्दनी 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 दाता, दन्दनी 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 दाता, दन्दनी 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 आथा था होइन। मलाई कम नसोच, म नेपाली छोरो हो, बोली वचनको पक्का हिस्सी परेको गोरो हो रे। मलाई कम नसोच, म नेपाली छोरो हो, बोली वचनको पक्का हिस्सी परेको गोरो हो। माया लाउन आउँछन् हजार, मन्दिर हो यो होइन बजार, मालिक आफ्नो मन मर्जीको म, तर तिमी मलाई मन पर्यो, मेरो ढुकढुकीले बसाइ सर्यो, सुटुक्क आऊ अनि माया साटौन। Thank you, thank you.
यस्तो खालको इन्टरभ्यू फर्स्ट टाइम भयो होला सायद।
How romantic.
Thank you so much दुवैजनालाई। र तपाईँ पनि फेरि मुभी इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ उता सेट गरेर होइन, पक्कै पनि त्यसको लागि पनि अहिले नै शुभकामना दिन चाहन्छु।
Thank you so much. त्योभन्दा नि मेरो रिलिज हुन बाँकी मुभीहरू नै छ होइन, त्यसको प्रमोसनको लागि पनि अभियसली हुन्छ होला।
प्रमोसन यहीँबाट गरिदिनु।
मेरो ज्यास्मिन भन्ने मुभी आउँदैछ, त्यसपछि नव्य भन्ने मुभी छ, नेपाल भाषाको मैले आफैले प्रड्युस गरेको मुभी लाखे भाजु पनि को तयारीमा छौँ, अहिले हाम्रो एडिटिङ चलिरहेको छ।
यहीँ प्रेसमिट भएको थियो त्यो।
यही ठाउँमा प्रेस मिट भएको थियो जस्तो होला, यहाँ आउँदैछ। निरन्तर साथ दिइरहनु होला, टाढा भए पनि नजिक भए पनि मेरो माया तपाईँहरू सधैँ मेरो मुटुमै हुनेछ। Thank you.
प्रदीपजी, अन्तिममा के भन्न चाहनुहुन्छ अडियन्सलाई?
प्रोत्साहन दिनुभएकै छ अहिलेसम्म, माया गरिदिनु भएकै छ। खासै धेरै चाहना केही पनि छैन, भगवान्को कृपाले सबै पाइएकै छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा सन्तुष्ट हुन सिक्नुपर्छ मान्छे, जे जति छ त्यसमा। यो एउटा मेसेज पनि हो, यसले इन्सपायर गर्छ भने अझ राम्रो, गर्दैन भने पनि मैले यो एउटा मेसेज दिन चाहेँ भन्ने हिसाबले मात्र लिनु होला। खुसी हुनु होला, सधैँ हाँसेर बस्नु होला।
तपाईँको मुभीको रिलिज डेट भन्नु भएन नि।
चैत्र 15, अझै पोस्ट प्रोडक्सनमा जानै बाँकी छ, अहिले भर्खरै सुटिङ सक्यो, मेरो पार्टको सक्यो होइन।
डेट चाहिँ फिक्स भइसक्यो।
डेट चाहिँ फिक्स गरिसकेको छु, चैत 15मा चाहिँ रिलिज हुँदैछ Shubh Love.
Okay, thank you so much दुवैजनालाई।
Thank you.
And thank you so much to you too.
And आफ्नो।